नेकपा नेतृत्वको सरकार बनेको 2 वर्ष पूरा भएको छ। सरकारले आफ्नो 2 वर्ष कामलाई उपलब्धिको आधार वर्षको रूपमा परिभाषित गरेको छ। अब विकास आरम्भको रूपमा लिएको छ। पछिल्लो समय देशका अधिकांश परिसूचकमा सुधार देखिएकोले नेपालको अर्थतन्त्रका लागि सकारात्मक भएको दावी गरेको छ। सरकारले 2 वर्ष कानुन बनाउन बिताए पनि अबको वर्ष उपयुक्त विधि बसालेर आर्थिक वृद्धिको लक्ष्य रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए।
व्यवसाय ऐनलाई अझ सुधार गरेर यसैले ल्यायो, कम्पनी ऐनलाई सुधार गर्दैछ, निजी क्षेत्रसँग सहकार्य गर्दैछ। शिक्षा, स्वास्थ्य लगायतका अन्य कतिपय सामाजिक क्षेत्रमा पनि निजी क्षेत्रको भूमिकालाई सामाजिक र वातावरणीय जिम्मेवारीसहित आउँदाखेरि हामीले स्पेस दिएको कुरा छ। त्यो चाहिँ उदयमान अर्थतन्त्र धेरै सम्भावना भएको, सम्भावनाहरू उपयोग भइ नसकेको हुनाले त्यो छ। त्यो उपयोग गर्नलाई निजी क्षेत्रलाई हामीले सहकार्यमा विश्वासमा लिएर जाने हो। त्यसमा त अहिले धेरै राम्रो भएको छ, नभए त्यो आर्थिक वृद्धि कसरी हुन्थ्यो?
यता सरकारवालाहरूको दृष्टिकोणमा सरकारको 2 वर्ष हिजोसम्म अन्यल बाटो चिर्ने काम गरेको बताएका छन्। अन्तर्राष्ट्रिय निकायहरूको प्रतिवेदनले पनि नेपाली अर्थतन्त्रमा सुधारको गति देखिएकोले पनि अबको ध्यान उद्योग व्यवसाय क्षेत्रलाई विकास गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिए।
राज्यले इन टोटलिटीमा सामान्य प्रधानमन्त्रीज्यूबाट नै एउटा निर्देशन के आउनु पर्यो भने अब हामीले चाहिँ आर्थिक क्रान्ति गरेर अब हाम्रा जे जे समाधानहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ निक्योल गर्ने र त्यसलाई सिम्प्लिफाई गर्ने भन्ने एउटा चाहिँ गर्नुपर्ने हो। त्यो गर्नु पनि परिरहेछ। यहाँ के समस्या आइरहेछ भने अर्थ मन्त्रालयले एउटा कुरा चाहिँ गर्न खोजिरहेछन्, त्यसमा चाहिँ अरू मन्त्रालयले फेरि त्यसमा व्यवधान गरिरहेछन्, अरू चाहिँ समस्याहरू देखिरहेछौँ हामीले।
अन्तर मन्त्रालयको समस्या।
एउटा आपसमा जुन एउटा चाहिँ साँच्चीकै कन्ट्रीलाई एउटा चाहिँ भाइब्रेन्ट ल्याउनु पर्ने हो नि, एउटा ल अब त नेपालमा यस्तो चाहिँ पोजिसन आइसकेको छ कि इन्भेस्टमेन्ट त हाम्रो डोमेस्टिक इन्भेस्टमेन्ट बाहेक एफडिआई पनि मोस्ट चाहिँ चाहिन्छ भने।
उद्योगी व्यवसायीहरूले उद्योग धन्दा सञ्चालनका लागि एक मन्त्रालयबाट अर्को मन्त्रालय बीच अझै समन्वय अभाव भएकामा गुनासो गरेका छन्। अन्तर मन्त्रालय समन्वयका लागि सरकारले विशेष पहल गर्नुपर्ने उनीहरूको तर्क छ। विगत 2-3 दशक यता उद्योगी व्यवसायीहरू मारमा पार्ने काम भएको हुनाले अब ढुक्क भएर लगानी गर्ने वातावरण बनाउन सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिए।
पुरा गर्न चाहन्छौँ, नियम कानुन जति छ सबै पुरा गर्न चाहन्छौँ। कोही पनि उद्यमी व्यवसायीहरू आजको दिनमा म ट्याक्स चोरौँ, ट्याक्स चोरेर कोही पनि ठुलो भएको छैन भन्छु म। संसारमा कोही पनि भएको छैन र त्यो माइन्डसेट छ। तर एक किसिमको बिल्ला लगाइन्छ कि उद्यमी व्यवसायीहरूलाई यिनीहरू यस्ता छन्। बिल्ला लगाएपछि अब यो भनेकै इन्डस्ट्री चाहियो, यो सेक्टरमा आउनुपर्छ, यो सेक्टरमा आउनुपर्छ भन्ने कुरा सही हो। त्यो सेक्टरको लागि उहाँहरूले एउटा नीति बनाउनुहुन्छ, त्यो नीति पालना भएन भने त्यो काम चाहिँ हुँदैन, पुरा हुँदैन। जस्तै हाम्रो आफ्नो मार्केटिङ मान्छेलाई यो स्किम छ तिमी गएर डेलिभर गर है भनेर भन्छौँ, गरेन भने मेरो टार्गेट पुरा हुँदैन नि, त्यो डेलिभर भएको छैन भन्छु म। उहाँहरूले राज्यले त्यो कुराहरू हेरिदिनुपर्छ अनि मात्रै लगानीको वातावरण हुन्छ।
व्यवसायीहरूले हुने बिरुवाको चिल्लो पात भने जस्तै सरकारले आर्थिक क्षेत्रका लागि सकारात्मक काम सुरु गरेको बताएका छन्। सरकारले कृषि, पर्यटन, उद्योग क्षेत्रलाई नै विशेष ध्यानमा राखेर अगाडि बढ्न आवश्यक रहेको सुझाव दिएका छन्। यस्तै केन्द्र र स्थानीय सरकारको तालमेल हुन नसक्दा व्यवसायीहरूलाई समस्या आइरहेको गुनासो समेत गरेका छन्।
2 वर्षभित्र एउटा हुने बिरुवाको चिल्लो पात भन्ने जस्तो उखान छ नि, त्यस्तो चाहिँ अनुभूति चाहिँ हामीमा छ। विशेष गरी सरकारले यसमा चाहिँ कुन तहमा के किसिमको छ भन्ने कुरा चाहिँ सूक्ष्म दृष्टिले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उद्योग व्यवसाय क्षेत्रलाई व्यवस्थित गर्नका लागि एकद्वार नीति, व्यावसायिक मैत्री ऐन नियम बन्नुले लगानीको वातावरण बनेको छ। स्थिर सरकारले तीव्र गतिमा अर्थतन्त्रको विकासको साथै अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन ठोस कार्यक्रम ल्याएर अघि बढ्न आवश्यक रहेको अर्थविदको भनाइ छ।
माटो सुहाउँदो इकोनोमिक पोलिसी र एडमिनिस्ट्रेसन अथवा जुन गभर्नेन्स स्ट्रक्चर हो नि, त्यो चाहिँ नेपालले पाएको छ। त्यसैको कारण के छ भने अहिले हामी 8% 10% जति पनि हामी गर्न सक्छौँ।
सरकारको 2 वर्षको समीक्षाले धेरै आर्थिक सूचकहरू सकारात्मक बन्दै गएका छन्। समृद्ध नेपाल निर्माणको अभियानमा अगाडि बढेको सरकारको 2 वर्ष विकासको आधार तय गरे पनि निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रलाई अगाडि बढाउन आवश्यक छ। आर्थिक क्रान्ति गर्नका लागि लगानीको वातावरण बन्दै गर्दा देशले आर्थिक विकासलाई नै अबको एजेन्डाका रूपमा लिने गरी अगाडि बढ्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।